प्रतियोगितामा गराउनुभएका आदरणीय सांस्कृतिक प्रेमी महानुभावहरूले, आदरणीय गुरुज्यूहरूले आफ्नो तयारी गरिदिनको लागि पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। र विशेष गरी म तपाईँहरूलाई अर्को एउटा निमन्त्रणा पनि दिन चाहन्छु। हामी विगत समयहरूदेखि हिजोको समयमा जुन जगमा हामी उभिरहेका छौँ, जुन जगमा, जुन व्यवस्थामा हामी रमाइराखेका छौँ, त्यो व्यवस्था ल्याउनको लागि, यो आमूल परिवर्तनको लागि आफ्ना जीवनका आहुति दिने महान शहीदहरू र विशेष गरी विभिन्न सङ्घर्ष, विभिन्न आन्दोलनहरूमा लड्दै चल्दै यो डाँडा पाखा छहराहरूमा, यो डाँडा पाखाका विभिन्न क्षेत्रहरूमा बन्दुकको माध्यमबाट जुन खालको एउटा यो व्यवस्था परिवर्तनको आवाज उठाउनुभयो, ती कुराहरूलाई ऐतिहासिक रूपमा हामीले संस्थागत गर्नको लागि हिजोका ती छापामार पदमार्गका ती गुरिल्लाहरूलाई सम्झिनको लागि, ती गुरिल्लाहरूको आफ्ना सम्मानको लागि भूमे गाउँपालिकाले प्रत्येक वर्ष गुरिल्ला म्याराथन प्रतियोगिता सञ्चालन गर्दै आएको थियो। र गत वर्षदेखि गुरिल्ला म्याराथन प्रतियोगिता अझै भव्यताका साथ दुईवटा गाउँपालिका मात्रै नभएर छिमेकी जिल्लासँग पनि हामीले समन्वय गर्नुपर्छ र जहाँ जुनै जिल्लामा दौडिए तापनि, जुनै छापामारले योगदान पुर्याए तापनि, जुनै ती जनमुक्ति सेनाहरूले योगदान पुर्याए तापनि हामी सबैको लागि यो भन्ने हेतुले थबाङ गाउँपालिका रोल्पा र भूमे गाउँपालिका रुकुम पूर्वको संयुक्त आयोजनामा हामीले गुरिल्ला म्याराथन प्रतियोगिता सञ्चालन गर्न गइराखेका छौँ। गत वर्षदेखि हामी संयुक्त रूपमा त्यो गुरिल्ला म्याराथन प्रतियोगितालाई अगाडि बढाइराखेको कुरा यहाँहरूलाई जानकारी गराउन चाहन्छु र विशेष गरी तपाईँहरूलाई निमन्त्रणा पनि दिन चाहन्छु। भोलि बिहान 7 बजे हामी भूमे गाउँपालिका 6 यो एउटा ऐतिहासिक ठाउँ, ऐतिहासिक स्थल, हिजोको जनयुद्धको क्रममा धेरै रगत बगाएको ठाउँ, हिजोको जनयुद्धको क्रममा धेरै शहीदहरूले आफ्ना योगदान गरेको ठाउँ, रक्त रञ्जित ठाउँ भूमे गाउँपालिका वडा नम्बर 6 महतबाट गुरिल्ला पथमार्ग हामी सातौँ संयुक्त गुरिल्ला प्रतियोगिता भोलि बिहान 7 बजे हामी उद्घाटन गर्दैछौँ र हामीले त्यो गुरिल्ला प्रतियोगितालाई सुचारू गरेर भूमे गाउँपालिकाको महतदेखि नैमार्गेङ लाबाङ हुँदै थबाङ गाउँपालिकाको गल्छोल, त्यसपछि अत्यन्तै पर्यटकीय क्षेत्र जलजला, गुराँसेटा, त्यसपछि विभिन्न गुराँसे लगायत विभिन्न ठाउँहरूबाट 60 किलोमिटरको गुरिल्ला म्याराथन प्रतियोगिता सम्पन्न गर्दै फेरि थबाङ गाउँपालिकाको थबाङमा त्यो गुरिल्ला म्याराथन प्रतियोगिताको समापन हुँदैछ। 60 किलोमिटर प्रतियोगितामा दौड्ने साहसिक धावकहरूले धेरैभन्दा धेरै आफ्नो नाम दर्ता गराउनु भएको छ र विशेष गरी तपाईँहरूलाई म यो अनुरोध पनि गर्न चाहे, भोलिको त्यो बिहान 7 बजे संयुक्त गुरिल्ला म्याराथन प्रतियोगितामा भूमे गाउँपालिका वडा नम्बर 6 महतमा हाम्रो लुम्बिनी प्रदेश सभाका सभामुख माननीय सभामुखज्यूबाट त्यो गुरिल्ला म्याराथन प्रतियोगिता समुद्घाटन हुँदैछ र तपाईँहरू सबैले पक्कै पनि एउटा त्यो ऐतिहासिक चिजलाई स्मरण गर्नको लागि र एउटा साहसिक धावकको रूपमा।
सालदेखि त्यहाँ लोपोन्मुख अवस्थामा रहेका गीत सङ्गीतहरूलाई चाहिँ मैले आफ्नो स्वर दिएर रेकर्ड गरिसकेको छु र भिडियोहरू केही छन् भने केही भिडियोहरू आउनु बाँकी छन्। तसर्थ यी संस्कृतिहरूसँग नजिक भएर बस्दा अहिले 2075 सालदेखि भूमे महोत्सव भएर विभिन्न किसिमका पहिले सुरुवाती चरणमा छवटा विधा सुरु भएर अहिले आठवटा विधामा प्रतिस्पर्धा हुँदा पक्कै पनि लाग्छ कि यो संस्कृति अहिले संरक्षण मात्रै होइन, पुस्तान्तरण पनि भएको छ। त्यसैले यो संस्कृति संरक्षण, सम्वर्धन र पुस्तान्तरण हुनुपर्छ। अब संरक्षण गर्नु मात्र हुँदैन, नयाँ पुस्तालाई पनि दिनुपर्छ भनेर।